प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। मिति 2082 साल 10 महिना 23 गते। यदि तपाईँहरू पनि लोकसेवाको तयारी गरिराख्नु भएको छ र लोकसेवामा भिर्ने खोज्नु भएको छ भने तपाईँको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईँले भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला लास्टसम्म र लास्टमा तपाईँलाई मैले अन्य थप महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेको छु। प्रदेश निजामती सेवा र स्थानीय निजामती सेवा अन्तर्गत सहायक स्तर चौथो तहको प्राविधिक अप्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन तपाईँहरूलाई म त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यो चाहिँ मिति 2082 साल 10 महिना 23 गते खुलेको भ्याकेन्सी हो। यसको यहाँ तपाईँले अनलाइनबाट पनि दरखास्त दिन सक्नुहुनेछ र यसमा कुन कुन पदमा कति भ्याकेन्सी खुलेको छ त अब हेरौँ। यहाँ चाहिँ प्रशासन सहायक लेखा सहायक, यो चाहिँ तपाईँहरू स्थानीय प्रशासन लेखामा 3 जना रहेको छ भने स्थानीय प्रशासन सामान्य प्रशासनमा 64 जनाको भ्याकेन्सी खुलेको छ र अन्य प्रदेश प्रशासन सामान्यतिर 5 जना। यो धेरै ठुलो भ्याकेन्सी है। अनि तपाईँहरू यो हेर्नुहोला, भिडियो लामो हुने भएको कारणले गर्दा म मुख्य मुख्य भनिदिन गइरहेको छु। यसमा चाहिँ अरू अरू पदहरूमा पनि खुलेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ स्क्रिन पज गरेर। र म अर्को देखाउन गइरहेको छु। तपाईँहरू स्थानीय प्रशासन यो समावेशीतिर चाहिँ धेरै धेरै छन्, यो तपाईँहरू पढ्नुहोला। दलित, मधेसी, आदिवासी जनजाति यसको लागि यो समावेशीको लागि यो, अनि माथि चाहिँ खुल्लाको लागि है, तपाईँहरू फेरि झुक्किनु होला। यो खुल्लाको लागि 5 जना, प्रदेश प्रशासन सामान्य प्रशासनतिर 5 जना, प्रदेश प्रशासन लेखातिर 4 जना, स्थानीय प्रशासन सामान्य प्रशासनतिर 64 जना र स्थानीय प्रशासन लेखातिर 3 जना गरेर यो भ्याकेन्सी खुलाएको छ। अनि त्यस पछाडि यो समावेशी भइहाल्यो। यो तल खानेपानी तथा सरसफाइ टेक्निसियनतिर चाहिँ तपाईँले खुल्लामा 4 जना मात्रै देख्न सक्नुहुनेछ र मधेसी महिलामा 2 जना र आदिवासी महिलामा 2 जना रहेका छन्। र अमिनतिर चाहिँ तपाईँले खुल्लामा 5 जना, मधेसीमा 1 जना, आदिवासी जनजातिमा 1 जना रहेको छ। र यो तपाईँले पशु स्वास्थ्य प्राविधिक सहायक, पशु सेवा प्राविधिक सहायक तिर चाहिँ पशु स्वास्थ्य प्राविधिक सहायक, पशु विकास प्राविधिकतिर चाहिँ तपाईँले खुल्लामा अब 7 जना स्थायी कृषि रहेको छ भने प्रदेशमा 1 जना र स्थानीय कृषि भेटनरीमा 9 जना र प्रदेश कृषि भेटनरीमा 1 जना रहेको छ। यो अन्य मुस्लिम, थारू र खस आर्य, महिला, दलित यो सम्पूर्ण समावेशीतिर चाहिँ एक एकजना खुलाएको छ। र अर्को बाली विकास प्राविधिक सहायकतिर चाहिँ तपाईँहरूले खुल्लामा 6 जना, खुल्लामा 6 जना रहेको छ र अन्य अरू भनेको यो समावेशीतिर हो, मधेस आदिवासी जनजाति। र वैद्यको लागि चाहिँ खुल्लामा 1 जना आयुर्वेदतिर के, अनि प्रदेश स्वास्थ्य आयुर्वेद आदिवासी जनजातिको लागि महिला 1 जना र स्थानीय स्वास्थ्य आयुर्वेदको लागि महिला 1 जना गरेर यो भ्याकेन्सी खुलाएको छ। र यहाँ चाहिँ तपाईँहरूको अहेबा कोच चेन्ज सहायकको लागि चाहिँ प्रदेश स्वास्थ्य हेईमा 1 जना रहेको छ भने प्रदेश स्वास्थ्य हेईमा अर्को 1 जना छ र स्थानीय स्वास्थ्य हेईमा तपाईँले 43 जनाको भ्याकेन्सी खुलाएको छ, 43 जनाको। र अरू भनेको लैङ्गिक तथा यौनिक अल्पसङ्ख्या यो सबै समावेशीतिर है, अपाङ्ग, विपन्न खसे खस, यो मुस्लिम, थारूहरूको लागि यो समावेशीतिरहरू तपाईँले देख्न सक्नुहुनेछ। 7 4 3 1 4 गरेर भ्याकेन्सी खुलाएको छ। र यो अनमीतिर चाहिँ तपाईँहरूले खुल्लामा धेरै नै खुलाएको छ। प्रदेश स्वास्थ्यमा 1 जना, स्थानीय स्वास्थ्यमा 42 जना खुलाएको छ र अरू भनेको सबै समावेशी भए। यो समावेशीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, दलित, महिला, आदिवासी जनजाति। यो भिडियो लामो हुने भएको कारणले गर्दा मैले समावेशीको भनेन। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने पज गरेर समावेशीमा तपाईँले फर्म भर्न चाहनुभएको छ भने पज गरेर हेर्नुहोला, कतिजनाको लागि हो तपाईँले थाहा पाइहाल्नुहुन्छ। ल्याब असिस्टेन्ट्सको लागि चाहिँ खुल्लामा 2 जना रहेको छ र डार्क रुम असिस्टेन्टको लागि खुल्लामा 1 जना, आदिवासी जनजाति महिलामा 1 जना रहेको छ। प्रदेश स्वास्थ्य रेडियोग्राफी रहेको छ। अब यसमा चाहिँ तपाईँहरूले विज्ञापन भए सिफारिस नभएकोले पुनः विज्ञापन गरिएको होला भनेको छ। परीक्षाको किसिम पाठ्यक्रममा तोकिए अनुसार हुनेछ। परीक्षा केन्द्र बुटवलमा हुनेछ। तपाईँलाई जानकारी होला, कतिपय लोकसेवामा देखिसक्नु भएको होला। र परीक्षा मिति, समय र स्थान परीक्षा सम्बन्धी जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ है। तपाईँहरूलाई टेन्सन ल्याउनु पर्दैन अहिले। तपाईँले यो दरखास्त फारम दिने सूचना मात्रै हो।
र इच्छुक व्यक्तिहरूले चाहिँ सरकारी जागिर राम्रो हुन्छ, तपाईँहरूले चाहिँ दरखास्त फारम दिनुहोला। परीक्षाको माध्यम लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अर्थात् अथवा नेपाली वा अङ्ग्रेजी दुवै हुनेछ। दरखास्तको माध्यम आयोगको विद्युतीय दरखास्त प्रणालीमा गएर तपाईँले लुम्बिनी प्रदेशको लोकसेवा आयोगमा गएर तपाईँले दरखास्त पेश गर्नुपर्नेछ र दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धित विस्तृत विवरण सोही वेबसाइटमा राखिएको छ, यो युजर मेनुअलमा राखेको छ। यदि तपाईँलाई केही समस्या पर्छ भने हामीहरू पनि दरखास्त फारम तपाईँहरूको भरिदिनेछौँ तपाईँको संस्थाको लागि। उम्मेदवारहरूले विद्युतीय दरखास्त भर्दा व्यक्तिगत विवरण शुद्धसँग भरी विवरण दुरुस्त भएको आफैले सुनिश्चित गर्नुपर्नेछ। विवरण भर्दा अनिवार्य रूपमा उम्मेदवारहरूले आफ्नै मोबाइल नम्बर र इमेल ठेगाना उल्लेख गर्नुपर्नेछ है। यो चाहिँ तपाईँहरूले बुझ्नुहोला। दरखास्त दस्तुर भनेको दरखास्त दस्तुर 400 बुझाउनु पर्नेछ र समावेशी समूहतर्फको थप विज्ञापन आवेदन दिने उम्मेदवारहरू थप पत्रको प्रत्येकको लागि 150 थप्नुपर्नेछ। तपाईँले बुझ्नुहोस् कि समावेशीतिर पनि तपाईँले भर्न चाहेको हो भने, आदिवासी जनजातिमा हो भने तपाईँले 400मा 150 थपेर 550 दिनुपर्नेछ। र जति धेरै समावेशी, अब तपाईँ आदिवासी जनजातिमा नि हो अनि त्यस पछाडि उता महिलातिर पनि अरूतिर नि भन्नुहुन्छ भने, अरू आदिवासी जनजाति अनि अरू अरूतिर नि भन्नुहुन्छ भने थप भन्नुहुन्छ भने तपाईँले थप 150 दिनुपर्ने हुन्छ, त्यो बुझ्नुहोला। र दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको आयोगको अनलाइन पोर्टलमाबाट फारमहरू सबमिट गर्नुपर्नेछ। फारम सबमिट गर्नुपर्ने पूर्व आफूले भरेको विवरण छुटेको वा कुनै कागजात समावेश हुन छुट भएको नभएको यकिन गर्ने। दरखास्त दस्तुर भुक्तानी भएपछि निवेदकको कुनै पनि विवरण परिवर्तन गर्न नसकिने हुँदा आफ्नो सबै विवरण ठिक भएको यकिन गर्ने र यकिन गरिसकेपछि देब्रेतर्फको मेनुमा देखाएको लिस्टहरू मध्ये माई प्रोफाइलमा क्लिक गरी अल एप्लिकेसनमा क्लिक गर्ने र आफूले आवेदन दिएको पदको विज्ञापन नम्बर, समावेशी कोटा विवरण विषय छनौट गर्नुपर्दछ र पदको हकमा सही विषय छनौट गरे नगरेको यकिन गर्नको लागि भ्यू डिटेलमा क्लिक गर्ने र दरखास्त दस्तुर समेत यकिन गरिसकेपछि क्लोज गरेर पेमा क्लिक गर्नु र अनलाइन पेमेन्ट गर्नुको लागि तपाईँहरूलाई गाह्रो पर्छ भने म यसको भिडियो पनि ल्याउनेछु। यो अब तपाईँहरूलाई जानकारी दिनु धेरै लामो बन्ने भयो भिडियो। अनलाइन पेमेन्ट गर्नुको हकमा कहिलेकाहीँ सर्भरमा अत्याधिक चाप पर्ने र सर्भर स्लो हुँदा पेमेन्ट सक्सेस भएर सम्बन्धित वालेटबाट रकम डेडिकेसन भरेको तर अनलाइन पोर्टलमा भुक्तानी स्थिति पेमेन्ट पेन्डिङ नै देखाउँछ क्या कतिपय त्यस्तो अवस्थामा चाहिँ सर्टकटमा भन्दाखेरि पेन्डिङ हुन्छ। अब तपाईँहरूको पे भइसक्यो, धेरै समयसम्म पेन्डिङ देखाउँछ, यो चाहिँ सर्भर स्लो भएको कारणले हो, यही भन्न खोजेको। र दरखास्त दिने अन्तिम मिति भनेको 2082 साल 11 महिना 14 गतेसम्म दोब्बर दस्तुर 11 गतेदेखि तपाईँहरूले 29 गतेसम्म 21 गतेसम्म तपाईँहरूले दोब्बर दस्तुरमा फर्म भर्न सक्नुहुनेछ। उम्मेदवारहरूको उमेरको हद भनेको प्रचलित कानुन अनुसारको निजामती सेवाको पदमा 2082 साल 11 महिना 24 गतेसम्म 18 वर्ष 14 गतेसम्म 18 वर्ष पुरा भई तपाईँहरू 35 वर्ष ननाएको र महिलाको हकमा 40 वर्ष ननाएको र स्वास्थ्य सेवाको हकमा 45 वर्ष ननाएको हुनुपर्नेछ। र यो चाहिँ अब पेस गर्नुपर्ने कागजातहरू, अब दरखास्त पेस गर्दा उम्मेदवारहरूले माग गरिएको अनुसारको सम्पूर्ण विवरण आफ्नो नागरिकता अगाडि तथा पछाडि दुवैतर्फको भाग हालसालै खिचेको पासपोर्ट साइजको प्रत्यक्ष स्क्यान गरी जेपिजी फर्म्याटमा अपलोड गर्नुपर्ने हुन्छ। र कागजात जस्तै दरखास्त दिने पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्र समावेश समूह दरखास्त दिने उम्मेदवारहरूको हकमा समावेशी विषय खुल्ने कागजातहरू सकलै स्क्यान गरी PDF फर्मेटमा तपाईँले तोकिएकै स्थानमा अपलोड गर्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई केही समस्या पर्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म भिडियो पनि ल्याउँछु कसरी यो दरखास्त दिने भनेर। पदमा रही गर्नुपर्ने कामको विवरणहरू सेवा समूह सम्बन्धी प्रदेश सरकार र स्थानीय तहले तोके बमोजिम हुनेछ। सेवा शर्त र सुविधा प्रचलित कानुन बमोजिम हुनेछ। सेवा सम्बन्धी मन्त्रालय स्थानीय तह सेवा समूह सञ्चालन गर्ने सम्बन्धित मन्त्रालय तथा स्थानीय तह र आवश्यक न्यूनतम योग्यता हेरौँ है। अब खुल्ला तथा समावेशी प्रतियोगिताको लागि आवश्यक योग्यता भनेको प्रदेश निजामती सेवा ऐन 2082 को दफा 8 बमोजिम योग्य व्यक्ति खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको लागि उम्मेदवार हुन सक्नेछन् र स्थानीय निजामती सेवा ऐन 2081 को दफा 19 बमोजिम योग्य व्यक्ति खुल्ला तथा समावेशी प्रतियोगिता परीक्षाको लागि उम्मेदवार हुन सक्नेछन्। र खुल्ला तथा समावेशी प्रतियोगिताको लागि आवश्यक शैक्षिक योग्यता भनेको स्थानीय प्रदेश स्थानीय प्रशासन सेवा सामान्य प्रशासन समूह प्रशासन सहायक पदको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट तपाईँ एसएलसी वा एसई सरह उत्तीर्ण गरेको हुनुपर्नेछ।
र तपाईँले एसएलसी एसई गर्नुभएको छ भने तपाईँले फर्म भर्न मिल्छ यसमा, र त्योभन्दा माथिकोले मिल्यो, तर त्योभन्दा तलकोले मिलेन। प्रदेश स्थानीय प्रशासन सेवा लेखा समूह लेखा सहायक पदको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट गणित एन्ड प्रदेश इन्जिनियरिङ सेवा शिविर स्यानिटरी उपसमूह खानेपानी तथा सरसफाइ टेक्निसियन पदको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण गरी खानेपानी तथा सरसफाइ विषयमा तालिम प्राप्त वा सम्बन्धित विषयमा 2 वर्षको अनुभव प्राप्त भएको हुनुपर्नेछ। र स्थानीय इन्जिनियरिङ सेवा सर्वे समूह अमिन पदको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट गणित विषय लिई एसएलसी वा एसईई सोसरह उत्तीर्ण गरी सर्वे वा जियोमेट्रिक विषयमा 1 वर्षको तालिम प्राप्त गरेको हुनुपर्छ। र स्थानीय कृषि सेवा बागवानी बाली संरक्षण र बाली विकास समूह सहायक कृषि प्राविधिक पदको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट जेटिए कृषि विज्ञान तालिम प्राप्त वा सम्बन्धित विषय लिई एसएलसी वा एसई वा टिएसएलसी टिएसई उत्तीर्ण गरेको हुनुपर्नेछ। र प्रदेश कृषि सेवा बाली विकास समूह बाली विकास प्राविधिक सहायक पदको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट जेटिए कृषि विज्ञान तालिम प्राप्त सम्बन्धित विषय लिई एसएलसी वा टिएसएलसी वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। र स्थानीय कृषि सेवा प्राविधिक कृषि प्रसार समूह सहायक कृषि प्राविधिक पदको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट जेटिए कृषि विज्ञान तालिम प्राप्त वा सम्बन्धित विषय लिई एसएलसी वा टिएसएलसी वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। र प्रदेश स्थानीय कृषि सेवा भेटनरी समूह पशु स्वास्थ्य प्राविधिक सहायक पशु स्वास्थ्य प्राविधिक पदको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसई उत्तीर्ण गरी जेटिए पशु विज्ञान तालिम प्राप्त गरी कृषि विषय लिई टिएसएलसी टिएसई वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। र प्रदेश स्थानीय कृषि सेवा को लागि चाहिँ तपाईँहरूले चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसई तपाईँले जेटिए पशु विज्ञान तालिम प्राप्त गरेको र कृषि विषय लिई टिएसई वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। स्थानीय कृषि सेवा माटो विज्ञान समूह माटो विज्ञान सहायक माटो प्राविधिक पदको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट जेटिए कृषि विज्ञान तालिम प्राप्त सम्बन्धित विषय लिएर एसएलसी टिएसएलसी वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। र प्रदेश स्थानीय स्वास्थ्य सेवा कम्युनिटी नर्सिङ पहेन समूह अनमी पदको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। र प्रदेश स्थानीय स्वास्थ्य सेवा आयुर्वेद समूह जनरल आयुर्वेद उपसमूह वैद्य पदको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण गरेको र 1 वर्षको सहायक आयुर्वेद कार्यकक्ष कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। यो तपाईँहरूले पज गरेर हेर्न सक्नुहुन्छ। भिडियो एकदमै लामो भयो जस्तो लाग्यो मलाई। अन्य यहाँ छ, तपाईँहरूले यसलाई पज गरेर पढ्नु होला है। अनि समावेशी समूहको विज्ञापनमा दरखास्त दिने उम्मेदवारको लागि विशेष निर्देशन प्रतिशत निर्धारण गर्दा जुन समावेशी समूहको पदमा दरखास्त दिन चाहेको उम्मेदवारहरूले दरखास्त दिने समयमा देहाय अनुसारको कागजातहरू तयार गरी दरखास्त दिनुपर्नेछ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक प्रचलित कानुन बमोजिम लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक सङ्ख्याको परिचय पत्र भएको हुनुपर्नेछ। यो तपाईँहरूले बुझ्नुहुन्छ। यो चाहिँ समावेशीतिर तपाईँले फर्म भर्न चाहनुहुन्छ भने त्यसको पत्र हुनुपर्नेछ। र यो सबै चाहिँ थारूका हकमा यो समावेशीतिर रह्यो। र यो चाहिँ दोब्बर 10 म्याद उमेर, शैक्षिक योग्यता, अनुभव, अवधि तथा अन्य योग्यताको प्रयोजनको लागि गणना गरिने छैन भनेको छ। यो तपाईँहरूले पाठ्यक्रम, यो पाठ्यक्रम चाहिँ तपाईँहरूले लुम्बिनी प्रदेशको वेबसाइटमा लिस्ट अप्सनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा अनि जानकारी भनेको अब यति नै। तपाईँले यी कुराहरू पढ्नु छ भने चाहिँ तपाईँहरूले पज गरेर या तपाईँहरूले मैले बायोमा वेबसाइटको लिङ्क पनि राखिदिन्छु प्रदेश लुम्बिनीको, र त्यो तपाईँहरूले गएर त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले पढ्नै छ भने चाहिँ यहाँ पज गरेर हेरिदिनु होला। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँले यस्तै जानकारीमूलक भिडियोहरू पाउनेछ र भ्याकेन्सी खुलेको छ भने तपाईँहरूबाट छुट्ने छैन। तपाईँहरू नयाँ हो भने चाहिँ सब्सक्राइब गर्नु होला है। र तपाईँहरू चाहिँ युट्युबबाट हेर्दै हुनुहुन्छ या टिकटकबाट हेर्दै हुनुहुन्छ, तपाईँ टिकटकमाबाट हेर्दै हुनुहुन्छ भने तपाईँले टिकटकलाई फलो पनि गरिदिनु होला। र तपाईँहरू चाहिँ अब तपाईँहरूलाई केही समस्या पर्छ भने तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। म त्यसको तपाईँहरूलाई जानकारी दिनेछु या प्रतिक्रिया दिनेछु या भिडियो बनाएर पोस्ट गर्नेछु। तपाईँको असहज छ, तपाईँलाई समस्या पर्छ भने म सक्दो प्रयास गर्नेछु कि तपाईँहरूलाई सहज बनाउने। र हस् त धन्यवाद। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, केही प्रतिक्रिया र केही जानकारी तपाईँहरूलाई पाउनु छ भने चाहिँ तपाईँले तपाईँको आफ्नो जिज्ञासा तपाईँले राख्न सक्नुहुन्छ। हस् त धन्यवाद।